एकाध अपवाद रूपमा होला, तर मधेसको बस्तीहरूमा हामीले ठुलो बाटो गाउँभित्र लैजाने स्थिति छैन। र यसको लागि गाउँभित्र आज जुन सडकको प्रबन्ध छ त्यसलाई प्राविधिक हिसाबले हामीले अध्ययन गर्नुपर्छ र गाउँभित्र जुन बाटो छ त्यही बाटोलाई व्यवस्थित गरेर अगाडि जानुपर्छ। यदि सरकारलाई यो टुरिज्म सेन्टरको रूपमा यसलाई डेभलप गर्ने सिलसिलामा ठुलो बाटो चाहिन्छ भने गाउँलाई रिङ रोड बनाएर रिङ रोडभित्र राख्ने गरी गाउँ बाहिरबाट बाटो बनाएर अगाडि जान सकिन्छ। नेपाल सरकारले जुन जमिनमा बाटो बनाउँछ त्यो जमिनको चाहिँ क्षतिपूर्ति दिने गरी गाउँले जनतासँग, त्यहाँको बसोबासीहरूसँग छलफल गरेर, संवाद गरेर, उनीहरूलाई कन्भिन्स गरेर, उनीहरूलाई दुःख दिएर होइन, हामीले जनतालाई दुःख दिएर विकास गर्ने पक्षमा नेकपा एमाले छैन, हामी छैनौँ। जनतालाई खुसी बनाएर, जनतालाई सुखी बनाएर विकास गर्ने त्यो अवधारणाको पक्षमा, त्यो विचारको पक्षमा, त्यस्तो कार्यक्रमको पक्षमा नेकपा एमाले छ, हामी छौँ। र मैले भन्दैछु, गाउँभित्रको बाटोलाई जस्तो आज बाटो छ त्यसलाई हामी व्यवस्थित गरौँ। गाउँभित्रको ढललाई हामी त्यही बाटोभित्र राखेर हामीले त्यसको प्रबन्ध गरौँ र ठुलो बाटोको आवश्यक।